धरहरामा चढ्न नयाँ शुल्क लागू भएपछि सर्वसाधारणले यसलाई महँगो भन्दै आलोचना गरिरहेका छन्। सरकारले आइतबारबाट लागू हुने गरी धरहरा चढ्नका लागि फरक फरक मूल्य दर कायम गरेको थियो, जसमा नेपाली नागरिकका लागि धरहरा परिसरभित्र प्रवेश गरेको मात्र प्रति व्यक्ति 50 रुपियाँ र धरहरामाथिसम्म चढी अवलोकन गरेको 200 रुपियाँ तोकेको छ। धरहरा चढ्दा विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूले भने 50% छुट पाउनेछन्। सरकारले व्यावसायिक रूपमा धरहरा सञ्चालन गर्नु स्वागत योग्य भए तापनि आम मानिसका लागि महँगो भएको भन्दै सर्वसाधारणले गुनासो गरेका हुन्। उनीहरूका अनुसार ऐतिहासिक मात्र नभई राष्ट्रिय सम्पत्तिका रूपमा रहेको धरहरामा सबैलाई सहज रूपमा पुग्न मिल्ने व्यवस्था गर्नुपर्ने हो, तर सरकारले आम नागरिकलाई मर्का पर्ने गरी मूल्य लिएको गुनासो गरेका छन्। यसैगरी कतिले सार्वजनिक सम्पत्तिमा सबैले निशुल्क प्रवेश पाउनुपर्ने धारणा राखेका छन्।
यो मूल्य निर्धारण हुनु हुँदैन थियो, किनभने यो जनताले आफ्नो करबाट तिरेर बनाएको, उसबाट बनेको हो, कुनै व्यक्तिगत निजी त होइन यो। त्यसले गर्दा सार्वजनिक चिज सार्वजनिक रूपमै बनाउनु पर्थ्यो क्या। यो कर लिनु हुँदैन थियो, पैसा लिनु हुँदैन थियो।
यो खासै शुल्क लाग्न नपर्ने हो। यो शुल्क चाहिँ यसमा चाहिँ मेरो आपत्ति नै छ। यसमा यो शुल्क लिनु हुँदैन यसमा, किन यो सार्वजनिक महत्त्वको चिज हो। यो सम्पूर्ण चाहिँ नागरिकले हेर्न पाउने अवसरबाट चाहिँ यो गरिब दिनदुखी चाहिँ वञ्चित हुन्छ। यसको चाहिँ महँगो भयो साह्रै नै। मूल्य गर्नु पऱ्यो, 10 रुपियाँ दरले गर्दा फेरि ठिक हुन्थ्यो, तर यो अति बढी नै भयो।
सरकारले अहिले धरहरा प्रवेशका लागि फरक शीर्षकमा फरक मूल्य दर निर्धारण गरेको छ। सरकारले धरहरालाई पर्यटन प्रवर्धनको केन्द्रबिन्दु बनाउने उद्देश्यले नयाँ शुल्क प्रणाली लागू गरेको हो, जसमा सार्क राष्ट्रबाट आएका नागरिकहरूका लागि प्रति व्यक्ति 500 रुपियाँ, सार्क राष्ट्र बाहेक अन्य राष्ट्रबाट धरहरा अवलोकनका लागि आएका नागरिकलाई प्रति व्यक्ति 1000 रुपियाँ मूल्य तोकेको छ। यस्तै व्यावसायिक बाहेक राष्ट्रिय महत्त्वका विज्ञापन छायाङ्कन र व्यावसायिक भिडियो सुटिङका लागि प्रति घण्टा 5000 रुपियाँका दरले शुल्क लिइएको छ। यसैगरी व्यावसायिक हिसाबले धरहरा परिसरभित्र फोटो खिच्न बस्ने व्यक्ति तथा सङ्घ संस्थाले प्रति घण्टा 1000 रुपियाँ मूल्य बुझाउनु पर्ने हुन्छ। तर सरकारले यसरी महँगो मूल्य निर्धारण गर्दा फोटोग्राफरहरूले समेत आफूहरू मर्कामा परेको गुनासो गरेका छन्। एक घण्टामा 500 कमाउन समेत मुस्किल परिरहेको अवस्थामा सरकारद्वारा तोकिएको मूल्य तिर्न नसकेर धरहरा परिसरभन्दा बाहिरै बसिरहेको उनीहरूको दुखेसो छ।
भएर क्या 1000 रुपियाँ घन्टाको, हाम्रो भित्र अब 500 रुपियाँ पनि हुँदैन। हेर्नु, घन्टामा फोटो खिच्ने 1000 रुपियाँ लिइदिन्छ। त्यही भएर चाहिँ अब भित्र जान सकिँदैन हामी, त्यही भएर चाहिँ बाहिरै खिचिरहेको हो म। अनि यसो देखेर चाहिँ भन्न मन लाग्यो क्या।
यसरी अधिकांश सर्वसाधारणले धरहराको शुल्क महँगो भयो भन्दै गुनासो गरिरहँदा कतिले भने ऐतिहासिक सम्पत्तिको संरक्षणका लागि सरकारले मूल्य तोकेको र यसमा धेरै आपत्ति जनाउनु नपर्ने तर्क गरेका छन्।
आम नयाँ नेपाली पिँढीका बिचमा, पुस्ताका बिचमा धरहरा यस्तो रहेछ भन्ने धरहराको वास्तविक नमुना र धरहरा चाहिँ एक्ज्याक्ट रूपमा चाहिँ प्रस्तुत गर्ने जुन प्रयत्न गर्यो, यो राम्रो छ यो काम। र यसलाई अझ दिगो र प्रभावकारी बनाउनका लागि 200 रुपियाँ शुल्क लिने खासै त्यति धेरै चाहिँ अव्यवहारिक हो जस्तो चाहिँ मलाई लाग्दैन, तर यसको चाहिँ सही सदुपयोग चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
धरहराको व्यवस्थापनका साथै कर्मचारी व्यवस्थापन र धरहराको नियमित मर्मत सम्भारका लागि आवश्यक रहेको भन्दै सरकारले धरहरा अवलोकनमा विभिन्न मूल्यदर कायम गरेको हो। तर सो शुल्क प्रणालीप्रति धेरैले गुनासो पोखेका छन्। यसका लागि व्यवस्थापन पक्षले सर्वसाधारणका ती गुनासोलाई ध्यानमा राख्दै शुल्क प्रणाली पुनरावलोकन गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।